तेह्रथुमको आठराई गाउँपालिकामा आधारभूत तहदेखि क्याम्पस स्तरसम्म शिक्षाको गुणस्तर सुधार गर्न सरोकारवालाहरूले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आठराई क्षेत्रका शैक्षिक संस्थाहरूको गुणस्तर एवं संस्थागत सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सबै पक्ष एकजुट भएर हातेमालो गर्दै लाग्नुपर्ने धारणा राख्नु भएको हो। तेह्रथुम बहुमुखी क्याम्पसले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा गाउँपालिका अध्यक्ष दिलकुमार पाहिमले गाउँको विकासको मेरुदण्ड शिक्षा नै भएकोले गाउँपालिकाबाट शिक्षा क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर बजेट व्यवस्थापन गर्दै आएको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको गुणस्तर अभिवृद्धि गाउँपालिकाको पनि लक्ष्य रहेको बताउँदै विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक र क्याम्पसका प्राध्यापकहरूसँग हातेमालो गर्दै आधारभूत तहदेखि नै गुणस्तरीय शिक्षाको व्यवस्थापन गर्दै जाने बताउनुभयो। उहाँले विद्यालयको भौतिक संरचना निर्माणमा गाउँपालिकाको साधन स्रोतले भ्याएसम्म क्रमिक सहयोग गर्दै जाने र गुणस्तरीय शिक्षा प्रदान गरेर विद्यार्थीहरूलाई स्तरीय शिक्षा प्राप्तिको अधिकार दिलाउन शिक्षकहरूबाट सहयोग गर्न आग्रह गर्नुभएको थियो। यसैगरी गाउँपालिका स्थित शिक्षा शाखाका प्रमुख विष्णु प्रसाद खनालले गाउँपालिकाभित्र विद्यालय शिक्षामा शिक्षकहरूको उपलब्धता र सक्रियताको बारेमा गम्भीरतापूर्वक निरन्तर छलफलमा जुटेको बताउनुभयो। गाउँपालिकाले 17 बुँदे निर्देशन मार्फत एक रूपतामा कायम गर्न निर्देशन दिएको बताउँदै खनालले हरेक शिक्षक एवं प्राध्यापकले कम्तीमा 5 जना बालबालिकालाई आधारभूत शिक्षादेखि नै मनोवैज्ञानिक प्रबन्धन गरेर अगाडि बढ्न सक्नुपर्ने धारणा राख्नु भएको छ। शिक्षाको गुणस्तर उच्च शिक्षामा मात्र खोजेर नहुने बताउनु हुँदै उहाँले आधारभूत विद्यालय शिक्षादेखि नै शिक्षाको जग बलियो बनाउँदै लैजानुपर्ने र त्यसको लागि विद्यालयका प्रधानाध्यापकको नेतृत्व र विद्यालय व्यवस्थापन समितिको सक्रिय भूमिका महत्त्वपूर्ण हुने धारणा व्यक्त गर्नुभएको थियो। उहाँले प्रधानाध्यापकहरूलाई प्रशासनिक समस्या परेको अवस्थामा व्यवस्थापन समितिले समस्या समाधानमा सहजीकरण गर्न सक्ने हुँदा विद्यालयको पठन पाठन वातावरणमा राम्रो ख्याल व्यवस्थापन समितिले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। पोखरी मावि छातेढुङ्गाका प्रधानाध्यापक देवी प्रसाद सङ्ग्रौलाले समग्र शिक्षा प्रणाली र पाठ्यक्रम नै दोषी रहेको बताउनुहुँदै प्राविधिक शिक्षाको पाठ्यक्रममा विद्यार्थीको आकर्षक जित्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। विद्यालय व्यवस्थापन समितिमा निरङ्कुश, सामन्ती र भ्रष्ट सोच र व्यवहार भएका व्यक्तिको प्रतिनिधित्व भएमा विद्यालयको उन्नति र प्रगतिमा बाधा उत्पन्न हुने धारणा व्यक्त गर्दै प्र सङ्ग्रौलाले स्थानीय सरकार, पालिका व्यवस्थापन समिति, प्रधानाध्यापक र शिक्षकहरूको तालमेल मिलेमा मात्र विद्यालयले सकारात्मक वातावरणमा शैक्षिक गुणस्तर अभिवृद्धिमा योगदान गर्न सक्ने धारणा राख्नु भएको थियो। उहाँले स्थानीय सरकारले विद्यालयमा प्रशासनिक सुधारका लागि प्रभावकारी अनुगमन गर्न र शिक्षा क्षेत्रको विकृति विसङ्गतिको अन्त्य गर्न नेतृत्व लिनुपर्ने धारणा राख्नु भएको थियो। समग्र शिक्षाको गुणस्तर सुधार गर्न निजी भन्दा सरकारी स्कुलमा किन गुणस्तर घट्दै गएको भनेर समीक्षा गर्नुपर्ने बताउनुभयो। शारदा मावि चुहानडाँडाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगत बहादुर थपलियाले विद्यालयको शैक्षिक गुणस्तर माथि उकास्न विद्यालय व्यवस्थापन समितिले सहयोगी भूमिका खेल्न सक्ने धारणा व्यक्त गर्नुभयो। विद्यालयको नेतृत्वकर्ताको हैसियतले प्रधानाध्यापक सक्रिय हुनुपर्ने र व्यवस्थापन समितिले सकारात्मक सहयोग गर्नुपर्ने बताउनुहुँदै थपलियाले राम्रो काम गर्ने जो कोही भए पनि समर्थन र सहयोग गर्न सक्नुपर्ने धारणा व्यक्त गर्नुभयो। विद्यालयमा प्रधानाध्यापकले नीति नियममा रहेर योजना बनाउने र विद्यालय व्यवस्थापन समितिको सहयोगमा कार्य गरी विद्यालयको शैक्षिक वातावरणलाई गुणस्तरीय बनाउन सकिने धारणा उहाँले व्यक्त गर्नुभयो। कार्यक्रममा शैक्षिक संस्थाहरूमा गुणस्तर सुधार विषयमा तेह्रथुम बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख पुष्पराज लामिछानेले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्र प्रस्तुत गर्दै क्याम्पस प्रमुख लामिछानेले त्रिभुवन विश्वविद्यालय अन्तर्गतको क्याम्पस गाउँपालिकामा भएकोले सबै विद्यालयहरूसँग सहकार्य गरेर उच्च शिक्षालाई गुणस्तरीय बनाउन क्याम्पस प्रतिबद्ध रहेको धारणा व्यक्त गर्नुभयो। उहाँले आधारभूत तह र माध्यमिक तहको विगत 2 वर्षको नतिजा विश्लेषण गर्दा विद्यालय तहदेखि नै शैक्षिक गुणस्तर सुधारको योजना लागू गर्नुपर्ने देखिएकाले स्थानीय सरकारसँग सहकार्य र विद्यालयहरूसँग समन्वय गर्न कार्यक्रमको आयोजना गरिएको धारणा व्यक्त गर्नुभयो। यसैगरी संस्थागत सुशासनको कार्यपत्र प्रस्तुत गर्दै सहजकर्ता नोतनाथ त्रितालले विद्यालयहरूमा संस्थागत सुशासनको अवस्था अध्ययन र विश्लेषण गरी गुणस्तरीय शिक्षाका लागि सुशासनको आधारभूत विषयवस्तुहरूलाई।
विद्यालयहरूले व्यवहारमा उतार्न सक्नुपर्ने धारणा प्रस्तुत गर्नुभयो। कार्यक्रमको सञ्चालन क्याम्पसका सहायक क्याम्पस प्रमुख दीपकराज उप्रेतीले गर्नुभएको थियो। कार्यक्रममा आठराई गाउँपालिकाका सामुदायिक विद्यालयहरूबाट प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समिति अध्यक्षहरू, तेह्रथुम बहुमुखी क्याम्पसका प्राध्यापक र कर्मचारीहरू समेत गरी कुल 50 जनाको सहभागिता रहेको थियो।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।